नमस्कार साथीहरू, के तपाईलाई कहिलेकाहीँ यस्तो महसुस हुन्छ कि तपाई जति नै मेहनत गरे पनि अरूले तपाईलाई वास्ता गरिरहेका छैनन्? के तपाईको स्वाभिमानमा कसैले चोट पुर्याउँदा पनि तपाई चुपचाप सहनुहुन्छ? यदि हो भने याद राख्नुहोस्, यो संसारले उसैलाई थिच्छ जो झुक्न तयार छ। आजको यो अडियो भिडियो सामान्य जानकारी मात्र होइन, यो तपाईको भित्र सुतिरहेको त्यो सिंहलाई जगाउने मन्त्र हो। यदि तपाई आज पनि यो अडियो भिडियो आधा छोडेर जानुहुन्छ भने बुझ्नुहोस्, तपाई आफ्नो जीवनका ती गल्तीहरू दोहोर्याउन तयार हुनुहुन्छ जसले तपाईलाई सधैँ कमजोर बनाइरहनेछ। तर यदि तपाई अन्त्यसम्म बस्नुभयो भने म ग्यारेन्टी दिन्छु, तपाईको सोच्ने तरिका आजैबाट बदलिनेछ। हामी सोच्छौँ कि राम्रो हुनु नै ठुलो कुरा हो, तर चाणक्यले भन्नुभएको छ, जंगलमा सिधा रुखहरू सबैभन्दा पहिले काटिन्छन्। तपाईको सोझोपन नै कतै तपाईको शत्रु त बनिरहेको छैन? तपाईको हाकिम, तपाईका साथीभाइ वा अफिस जसलाई तपाईले आफ्नो कमजोरी देखाउनुभयो, उसैले तपाईलाई प्रयोग गर्यो। के यो सत्य होइन? हामी अपमान सहन्छौँ किनकि हामीलाई लाग्छ कि समयले बदल्नेछ, तर समयले होइन, तपाईको रणनीतिले तपाईको अवस्था बदल्नेछ। दुनियाँको भिडमा हराउने कि इतिहास रच्ने, छनौट तपाईको हो। The 6 golden rules. Rule 1, डरलाई हतियार बनाउनुहोस्। डर सबैलाई लाग्छ, तर डरको अगाडि घुँडा टेक्ने मान्छे कहिल्यै अगाडि बढ्दैन। जब तपाईँ डराउनुहुन्छ, तपाईको शत्रु शक्तिशाली हुन्छ। आफ्नो डरलाई लुकाउन सिक्नुहोस् र साहसको मुकुट लगाउनुहोस्। रुल 2, आफ्नो कमजोरीलाई ब्रह्मास्त्र बनाउनुहोस्। कसैलाई नभन्नुहोस् कि तपाईलाई के कुराले रुवाउँछ। मानिसहरू घाउमा नुन छर्कन माहिर हुन्छन्। आफ्नो कमजोरीलाई कोठाभित्र बन्द गर्नुहोस् र बाहिर निस्कँदा फलाम जस्तो दह्रो बनेर निस्कनुहोस्। रुल 3, मौनताको शक्ति, पावर अफ साइलेन्स। धेरै बोल्ने मान्छेले आफ्नो रहस्य आफै खोलिदिन्छ। थोरै बोल्नुहोस्, तर जब बोल्नुहुन्छ तपाईको शब्दमा वजन हुनुपर्छ। रहस्यमय मान्छेको सधैँ कदर हुन्छ। रुल 4, हो भन्न छोड्नुहोस्। The art of saying no. तपाईँ कतिन्जेल अरूको खुसीको लागि आफ्नो इच्छालाई मार्नुहुन्छ? नाइ भन्न नसक्नु एउटा रोग हो। जब तपाईँ सधैँ अरूको कामको लागि उपलब्ध हुनुहुन्छ, तब तपाईको समय र तपाईको व्यक्तित्वको मूल्य शून्य हुन्छ। मान्छेले उसैलाई इज्जत गर्छ जसको आफ्नो एउटा सीमा, बाउन्ड्री हुन्छ। सित्तैमा पाइने कुराको यो संसारमा कुनै कदर हुँदैन। यदि तपाईलाई कसैको कुरा मन परेको छैन भने सिधै हुँदैन भन्न सिक्नुहोस्। सुरुमा मान्छेलाई नराम्रो लाग्ला, तर बिस्तारै उनीहरूले बुझ्नेछन् कि तपाईँ कुनै ऐरा गैरा मान्छे होइन। तपाईको आफ्नै एउटा अडान छ। स्वाभिमान बेचेर पाएको साथभन्दा एक्लै हिँडेर कमाएको सम्मान हजार गुणा शक्तिशाली हुन्छ। रुल 5, भावुकतालाई नियन्त्रण गर्नुहोस्। यो संसार भावनाले होइन, तर्क र शक्तिले चल्छ। जो मान्छे धेरै भावुक हुन्छ, उसलाई यो दुनियाँले फुटबल जस्तै खेलाउँछ। हामी नेपालीहरू अलि बढी नै मनका नरम हुन्छौँ, तर यही नरमपनको फाइदा विदेशी शक्तिदेखि छिमेकीसम्मले उठाउँछन्। आफ्नो निर्णय दिमागले लिनुहोस्, मुटुले होइन। मुटु धड्किनको लागि हो, सोच्नको लागि दिमाग छ। यदि कसैले तपाईलाई धोका दियो भने रुने र कराउने काम नगर्नुहोस्। बरु यति सफल बन्नुहोस् कि एक दिन उसले तपाईलाई भेट्न पनि लाइन बस्न परोस्। बदला लिनु छ भने रगतले होइन, आफ्नो सफलताले लिनुहोस्। जब तपाईँ भावनात्मक रूपमा स्थिर हुनुहुन्छ, तब मात्र तपाईले सही र गलतको पहिचान गर्न सक्नुहुन्छ। रुल 6, आत्मनिर्भरता र अन्तिम सत्य हो। अन्त्यमा एउटा कुरा सधैँ गाँठो पारेर राख्नुहोस्। यस धरतीमा तपाईको आफ्नै छायाले पनि अँध्यारोमा तपाईको साथ छोडिदिन्छ। तसर्थ अरूको काँधमा चढेर स्वर्ग पुग्ने सपना नदेख्नुहोस्। आफ्नो खुट्टामा उभिनुहोस्, चाहे त्यो आर्थिक रूपमा होस् वा मानसिक रूपमा। जब तपाईसँग पैसा र शक्ति हुन्छ, तब मात्र मान्छेले तपाईको कुरा सुन्छन्। बुद्धले भन्नुभएको छ, अपदीपो भव, अर्थात् आफ्नो प्रकाश आफै बन। अरूको आशामा बाँच्ने मान्छे सधैँ भिखारी नै रहन्छ, तर जो आफ्नै पौरखमा विश्वास गर्छ उसले बालुवाबाट पनि तेल निकाल्न सक्छ। आफ्नो इज्जत आफै गर्न सिक्नुहोस्, तब मात्र यो संसार तपाईको अगाडि झुक्नेछ। Psychological twist. धेरैलाई लाग्छ पैसा भएपछि इज्जत आउँछ। होइन, इज्जत तपाईँको चरित्र र मर्यादाबाट आउँछ। तपाईँले कति कमाउनुहुन्छ भन्ने कुराले तपाईँको हैसियत देखाउला, तर तपाईँले कसरी व्यवहार गर्नुहुन्छ र कसैको अगाडि नझुकी कसरी उभिनुहुन्छ भन्ने कुराले तपाईँको औकात देखाउँछ। अन्त्यमा एउटा कुरा सधैँ याद राख्नुहोस्, तपाईँलाई हराउन खोज्ने हजारौं होलान्, तर तपाईँलाई जिताउन सक्ने केवल एकजना छ, त्यो हो तपाईँ आफै। यदि तपाईँलाई यो कुराले अलिकति पनि छोएको छ भने आजैबाट आफूलाई बदल्ने सङ्कल्प गर्नुहोस्। कमेन्टमा "म तयार छु" लेख्नुहोस्, ताकि मलाई थाहा होस् कि तपाईँ आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्न तयार हुनुहुन्छ। यस्तै शक्तिशाली अडियो भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको समयको कदर गर्दै बिदा हुन चाहन्छु। जय होस्।